कृस्टि प्लस हामी नाच्नेचौर होइन?
हो, यहाँ मकै छ, ओहो कति राम्रा हरियाली डाँडा पाखा। पोखराबाट अलिकति भित्र छिर्ने बित्तिकै संसारै बेग्लै रहेछ हौ।
पुरै नभन्दा।
यति राम्रो स्वर्ग जस्तो ठाउँतिर पनि हामी नछिरेर अहिलेसम्म यत्रोको वर्ष भइसक्यो, अहिलेसम्म हामी
अनि कृस्टि शिवालय। ओके।
लोकेसन पनि हेर्ने हेरौँ, फेरि अर्को बाटो फर्किँदाखेरि होइन मिसन एकतिर छ, जाने बेलामा एकतिर गइदियो भने के हुन्छ त हालत,
हो, गाह्रो हुन्छ नि।
लास्ट गाह्रो हुन्छ नि। काहीँ काहीँ बाटो खत्तम भएछ, त्यही पनि अलि बाटो राम्रो, अलि अगाडि गएर बाटो चिल्लो छ भन्ने सुनेको थिएँ मैले, फराकिलो छ।
ए
यहाँ त अलि घर अलि बढी भएको कारणले अब यो धेरै वर्ष यो विकास भएको छैन, त्यो पनि बाटो चाहिँ ठाउँ ठाउँमा भत्किएको रहेछन्। यहाँ वरिपरि मकैहरू भएछन्, कस्तो राम्रो हाम्रो कृषि प्रधान देश, यता आउँदाखेरि त कृषि प्रधान देश साँच्चीकै हो जस्तो लागेको फिल भइरहेछ मलाई।
हो,
त्यो बजारमा बस्दाखेरि त कहाँ आएँ कहाँ आएँ जस्तो लाग्छ, त्यो बजारमा त केही नदेखिने, त्यो घरै घर होइन, गाडी घोडा घ्याङ, यहाँ त बेग्लै मजा रहेछ कि। त्यही भएर मलाई यो बजारभन्दा यतातिर आउन एकदम रहर लाग्छ कि। त्यो भन्छन् अलि भाइरल भन्ने ठाउँ यताउता भन्छन्, मलाई त्यस्तो ठाउँ जानु मलाई त्यस्तो
रहर लाग्ने है। हो एकदमै। फेरि मलाई पनि डाँडा काँडा हेर्न चाहिँ एकदमै मन लाग्छ क्या।
मलाई त टक्क खाजासाजा बनाएर होइन, टक्क थर्मसमा चिया सिया बनाएर लग्न पाए त अब छोरी मान्छेहरूले चिया सिया बनाएर यताउता बनाएर लग्छन् नि।
हो।
अब हामी छोरा मान्छे त अल्छी अलिक बढी नै हुन्छौँ खानेकुरामा, प्रायः बाहिरको देख्ने यता खाना रुचाउने, तर खासै बनाएर चाहिँ हिँड्दैन। अब यिनीहरू विदेशीहरू पनि घुम्न हिँडेछन्, त्यो भएको कारणले अब विकास हुन्छ बाहिरको। डाँडामा डाँडा घर है, कस्तो रमाइलो। मलाई त कसम भने आज त यस्तो खुसी लागिरहेछ, मनमा यस्तो हर्षित भइरहेछ होइन। My God, बेग्लै छुट्टै रमाइलो छ कि
अर्कै छ है दुनियाँ।
दुनियाँ नै बेग्लै छ।
हाय हाय।
त्यो पोखरा भ्यालीमा बस्नु र यता आउन त बेग्लै के। अलि टर्निङ बढी छ, उकालो बढी छ। गियर मिलाउनु पनि हुन्न, बाइकको फेरि गियर मिलाउनु पर्छ अलि। तर स्कुटरभन्दा यस्तो कुरामा चाहिँ सेफ्टी चाहिँ बाइकमै हुन्छ, जसले जति जे भने पनि
हो।
स्कुटरको भर हुन्न, चक्का सानो हुन्छ।
अनि
त्यस्तो छ ग्राभल ढुङ्गाहरू बाटा बाटामा सानसाना ढुङ्गामा उछिटिन्छ कि स्कुटरको त्यो चक्का, बाइकले त झ्याप्प समातिहाल्छ। यहाँ टर्निङ बढी चाहिँ एकदम विचार पुर्याएर
टर्निङ पनि बबाल रहेछ नि त।
कुदाइराखेको मान्छेलाई टर्निङ र सर्निङ जता पनि ठिकै हो, तर एकदम विचार पुर्याएर हामी त कृस्टि नाच्ने चौरतिर त गइरहेछौँ नि, फेरि अन्त गइयो भने यसो बाटामा यसो केटै अन्टीहरूलाई दिदीहरूलाई रोक्नु यसो सोध्नु है, फेरि अन्त गइएला र झ्याउ होला।
त्यो पनि हो। ल हो त।
कि त्यहाँ दिदी आउँछ भने त सोधौँ त यसो अन्टीलाई।
आन्टी, कृस्टि जाने बाटो यही हो? ए ल धन्यवाद।
अब आज यो अन्टीको भिडियो पनि भाइरल हुन्छ, एकदम सहज सुलभ।
हो।
कोही मान्छे कस्ता हुन्छन् भने सोद्धाखेरि पनि भनिदिने कि कस्तो त्यो हाम्रो नेपाली भनेको नेपाली नै हो, कोही कोही अकुरो हुन्छन्, अलि सोद्धाखेरि पनि नभनिदिने के। कोही मान्छे कस्तो हुन्छन् भने बाङ्गा टिङ्गा कस्ता हुन्छन् भने अर्को बाटो देखाइदिने के, फरक देखाइदिने, मान्छेलाई दुःख दिने काम पनि गर्छन् बाटोमा प्रायः जसो।
हो। हो, फरक देखाइदिने।
कोही कोही नमुना पनि हुन्छ कि, तर प्रायःले कसैलाई दुःख दिउँ भन्ने मानसिकता हुन्न, त्यो पनि कोही कोही हुन्छ कि अलि हरामी टाइपका।
हो एकदम।
चिल्लै बाटो छ भन्न त भन्यो नि, यस्तो घुम्ती सुम्ती केही पनि भनिनन्।
चिल्लै बाटो छ भन्थिन्।
बाटो त चिल्लो छ, यस्तो उकालो ओह्रालो छ भने सरर छ भनेको थिएँ कि, अब यस्तो छ भनेर त भनेकै छैन मलाई।
अँ
अब सरै होला कि स्वर्गै होला, स्वर्ग त स्वर्गै छ, तर अलिक टर्निङ बढी छ कि, एकदम स्पिड धेरै कुदाउनै नपाउने, पनि कुदाउनै पाउने छैन बाटोमा त स्पिड देखेर, किनभने डाँडाले घेर्छ अनि बाटा काहीँ भत्किएका पनि छन् अलिअलि।
अँ
किनभने अब सम्ममा कन्ट्रोल गर्न र यस्तोमा कन्ट्रोल गर्न, किनभने यहाँ एकतिर भिड छ एकतिर भित्ता छन्।
अँ जस फर्स्ट टाइम हो है रामु, हामीहरू, तिम्रो पनि मेरो पनि।
मेरो त फर्स्ट टाइम हो। यो त काउँ डाँडा पनि यस्तै छ नि त, टर्निङ धेरै छ यो काउँ डाँडामा चाहिँ उकालो चढे जस्तो फिल भएको छ, तर यो घुम्ती घुम्ती बाटो जस्तो छ कि कस्तो भन्नाले एकैबाट स्वाट्ट माथि गएको रहेछ होइन, भिड चढेको जस्तो फिल चाहिँ भएको छैन है।
अँ ए उताको होइन? अँ अँ
त्यो खारेर बनाएको बाटो हो, त्यही भएर अलि अर्कै टाइपको के घुमौरो भर्याङ जस्तो छ क्या यो बाटो।
अँ
अब दुई गियरभन्दा अगाडि बढाउनै पाइन्न। अब ऐना राखेको थिएँ टर्निङमा, यसरी फुटालिदिन्छन् मान्छेहरू बुढापाती दिमाग।
हो
उता के अरे साउन्ड बक्स ल्याएको भए टक्क लाएर है मजा हुन्थ्यो कि, मोबाइलबाट कनेक्ट गरेर मजाले बजाएर
अघि यो एकदमै बबाल फिल आइरह नि मलाई त, बबाल फिल आइरह नि, एकदमै बबाल।
यस्तोमा प्रायः गाडीहरू नआउँदो रहेछ नि यस्ता। अब पछाडि अब बाटो एउटा साधन गए पनि बाटो काट्न एकदम एकदम
गाडीले ओभरटेक गर्दा।
धन्यवाद। अब यो बाटो फर्स्ट टाइम भएको कारणले चाहिँ अब कतिको स्पिड कुदाउँदा कता काट्ने मलाई थाहा छैन। एक दुईपल्ट आएको भए कतिको स्पिड कुदाउँदा कता काट्ने मैले कन्ट्रोल गर्न सक्थेँ।
अँ
तर फर्स्ट टाइम आएको कारणले अलिक डराएर पनि अब एकदम सामदार तरिकाले हिँड्नुपर्ने भयो जस्तो छ।
अँ
अब यहाँ स्कुटर धेरै कुदाउँदो रहेछ यो बाटोमा,
यो बाटोमा है।
राम्री मान्छेहरू पनि हिँड्दा रहेछन् यसो।
अँ
अब यो बेलुका अलिअलि क्लिपहरू पनि आउँछ, त्यही भएर हिँडेका मोबाइल लिएर टक्कसँगले।
अँ
अब मेरो मोबाइलमा स्टोरेज फुल भएको कारणले अब विश्व बुढा सरको मोबाइल त भर्खर आयो 512 GB, ओ my God.
अँ
अनि अब अरू कुराको क्यामेरा क्वालिटी प्लस ऱ्याम, मोबाइलको जिबी पनि ऱ्याम जिबी चाहिँदो रहेछ, किनभने भिडियो बनाउनुको लागि प्लस फोटो खिच्नको लागि चाहिँदो रहेछ कि।
हो।
अब कुनै पनि अब भिडियो खिच्यो फोटो खिच्यो भने थोरै जिबी भयो भने फुल भइदिन्छ। यो गएको ठाउँमा पनि अब कोही घुम्न जाँदाखेरि पनि अलिक डराइ डराइ पुरानो फोटोहरू अथवा भिडियोहरू डिलिट गर्नुपर्ने कि, एकदम विचार पुऱ्याएर हिँड्नुपर्ने कि भन्छ नि।
अँ
त्यो जस्तै खल्तीमा अब 100 रुपियाँ हुन्छ भने त्यो 100 रुपियाँ कहाँ कहाँ युज गर्ने, त्यस्तै त्यो जिबी कम हुँदाखेरि पनि त्यही अनुसारले भिडियो बनाउनु पर्ने रहेछ कि।
अँ,
यो यता के यो के झार हो रे यो?
यसलाई के पो भन्छन् यार?
तर जग्गाहरू चाहिँ बाँझ है, बाँझ यो छेउछेउमै घर छ।
अँ
अब यहाँ हाम्रो स्वास्थ्यकोसँग चिनेका पनि हुनुहुन्छ यस्तो मान्छेहरू। तर गाउँमा चाहिँ ठिकै रमाइलो मान्छे चाहिँ कम देखिन्छ है गाउँमा, किनभने यताको मान्छे पोखरा नजिक भयो, प्रायः जसो अब व्यवसाय गर्ने, कोही जागिर खाने, कोही के गर्ने मान्छे प्रायः गाउँ छोडेर अब के अरे बजारतिर लागे। तर घरहरू खाली खाली देखिन्छ, अलिक मान्छे नदेखिएको कि। जुन तरिकाले यो पोखराबाट त नजिक हो नि त, अनि पोखरा बस्ने मान्छेले खासै यहाँ रुम लिएर पोखरा भ्यालीमा बस्नु पर्दैन।
अँ हो अँ
फेरि यस्तो हो, अब पेट्रोल पनि महँगो छ, अनि बाटो पनि यस्तो घुम्चिन्छ, राति राति आउँदाखेरि अलि अप्ठ्यारै हुन्छ। एक दिन होइन दुई दिन होइन, व्यवसाय गर्ने मान्छे त सधैँ ओहोरदोहोर गर्दाखेरि त गाह्रै हुन्छ। यता पहिरो चाहिँ अलिक बढी जाँदो रहेछ पानी पर्दाखेरि।
अँ
यता चाडपर्व अरू बेला रमाइलो नभए पनि चाडपर्वमा चाहिँ यहाँ रमाइलो हुन्छ होला यो गाउँमा जस्तो लागिरहेको छ मलाई।
अँ
किनभने बजारका मान्छे सबै प्रायः अब सामान खरिद गरेर गाउँतिरै आएर रमाउँछन्। तिहारमा चाहिँ अलि अब दुईवटा बाटो छ, कता जाने? यता निर्मल पोखरी पुरै झार पलाइसक्यो।
अँ
स्वर्ग त यहीँ रहेछ यार, कसम भने। ऊ त्यो हाई स्कुल होइन त्यो सरकारी स्कुल, कस्तो मजाको ठाउँमा बनाएको है।
अँ माथिको। अँ
पोखरा महानगरपालिका 21।
21।
अब यहाँ दुईवटा बाटो छ, कुन बाटो जाने सोध्नु त यहाँ आमालाई।
अस्ति तिमी यहीँ त पढ्ने थियौ त अनि।
आमा, नाच्नेचौर कता हो? ओह्रालो? कृस्टि पनि यतै हो? कृस्टि पनि तलैबाट जाने हो?
कृस्टि। ए ल, thank you आमा।
ऊ नाच्नेचौर भनेको आइसक्यौँ हामी।
ए
साथीहरूले बाटो रहेछ।
नाच्नेचौर भनेर लेखिसकेको छ होइन। फाइनल्ली कृस्टि नाच्नेचौर पुगियो।
आमाले पनि मोबाइल चलाउँछन्, के हेरेर बस्छन् आमाले। यही मन्दिर भनेको होला त्यो भाइहरूले।
अँ
तर बाटो चाहिँ क्वालिटीको नबनाएको के, बाटो बनाएको
ओके। कृस्टि गए सृष्टि भेटिन्छ भनेर ल्याएर आएछ नि। रामु,
त्यो सृष्टि होइन।
कृस्टि गइयो भने सृष्टि भेटिन्छ, सकिन पाइन्छ, अँगालो हाल्न पाइन्छ भनेर गधा यार। यिनीहरूको प्लानिङ हो आजको, खासै थाहा छ।
प्लानिङ होइन, यही नै प्लानिङ। प्लानिङ होइन, अचानक जाने बाटो यहाँ ठुलो चौक टोल विकास संस्था, यहाँहरूलाई स्वागत छ।
यहाँ रहेछ होइन? ल
तपाईँलाई तर केटी मान्छेहरूको बोल्न नआउँदो रहेछ।
अँ
यो स्ट्रिट नम्बर त यहाँ पनि रहेछ त यार।
अँ त
यो यार, यो त गाउँमा पनि स्ट्रिट नम्बर हालिदिएछ नि त यार।
हाल्छन् के? ऊ हामी
यो डाँडा कुन डाँडा हो यो?
ऊ त्यो परको
भालु पहाड जस्तो कुन भने
ऊ त्यो
त्यहाँबाट होला। पानी चाहिँ पड्क्यो हुन्थ्यो।
अँ
बजार जस्तो छैन, धुपमा त केही पनि फरक पर्दैन, त्यही पनि के झ्याम्मो पानी पर्दैन नि।
हो के? तर ठाउँ चाहिँ हो कि फेरि बबाल ठाउँ चाहिँ हो कि,
बाटो छ
बबाल ठाउँ चाहिँ हो कि फेरि कसम बबाल ठाउँ चाहिँ हो कि।
बाबा, ठाउँ चाहिँ बबालै हो। के गर्नु, ससुराली बनाउन सकिएन यता आएर। पोखरामादेखि देखिन त बाटोमा ससुराली बनाऊँ भने घरजम गरौँ भने खै ऊ जो घर पनि यत्तिकै पैसा यत्तिकै खेर जाने भयो जस्तो लाग्छ। तर बाटो यता चाहिँ बहुत फराकिलो रहेछ है।
अँ
यता अलि अप्ठ्यारो रहेछ ल। त्यो बच्चालाई हेर्नु त टाढा टाढा जाने एउटा गार्डन राखेको छ यार, कस्तो अप्ठ्यारो। म त कसम कस्तो अप्ठ्यारो। यो मेरो बाइकमा दुईजनाभन्दा बढी एउटा ड्राइभर एउटा पछाडि बाइकमा अरू मान्छे नै राख्दिनँ म। यहाँ चार पाइने गाडी जस्तो सम्झेर हुन्छ बाइकलाई। वसुन्धरा थापा द्वारा वसुन्धरा चाहिँ बक्रे बक्रे अझै 3 किलोमिटर रहेछ।
वसुन्धरा अँ हो बकरेक
चारको बाटो
बाटो त बबाल हो है।
बनाउँछ यहाँ दामी रहेछ क्या।
अँ
पाखा पाखा यिनीहरू दामी रहेछ यार, कसम मलाई।
के
साइड सिनहरू के हेर्नु।
हाय हाय
आय हाय प्यार हो गया।
प्यार हो गया कृस्टि संजोगले भेट भयो लै।
यो माया हो, मायाको अगाडि कस्तो जब लाग्छ। यताबाट स्याङ्जा जाने बाटो हो नि थाहा छ?
अँ
यो स्याङ्जा जाने बाटो हो नि यो खासमा।
ए वास्तवमा यो स्याङ्जा जाने बाटो होइन?
यो
अँ
हुँदै आउँछ कि यो बाटो।
अँ अँ
पोखरादेखि छोटो बाटोबाट अनि यहाँ एउटा त्यो बुद्धको उ थियो नि,
अँ अँ बाटो त A1 हो यार राम्रो। अँ ओके
मान्छेले चाहिँ अब आफै जस्तै अब यो अलिकति भत्क्यो नि, यो अलिकति भत्केको ठाउँलाई पुरेन भने त्यो बाटो बिग्रिन्छ कि अर्को पुर्नु भयो।
अँ हो।
त्यहाँबाट थोरै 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 गरेर फेरि भत्किन्छ नि।
अँ
खोला पनि खोला यता आउँछ भने थिएन खोला
खोला तरेर जानु भन्थ्यो नि त, यही खोला हो कि?
यो उँभो बर्खामा आउने खोला रहेछ क्या।
अँ
पोखराबाट यस्तै बाटो हो भने चाँडै आइपुग्छौँ हामी यता।
अँ
यता खराटीले रहेछ नि, चल्ने बाटो पनि सजिलो रहेछ।
बाढ खोला। अँ मकै।
तर यता गर्मी हुन्न नि।
अँ आनन्द आयो नि, कति आनन्द आयो, कति आनन्द यार। ओके।
बाइक लिएर जग्गा,
अँ
यो बाइक जग्गा दिएला नि त।
जग्गा दिइहाल्छ नि, ससुराली बनायो भने जग्गा फ्री। मामुलाई ससुराली कृस्टि भन्ने ठाउँभन्दा तल बनाइदियो भने उयो काठ।
यो त जिजाउने हो बाँदर।
अँ ऊ हो के बाँस, गुराँस, गुराँस होइन? ए चिलाउनेको बोट।
यो चाहिँ सालको हो, यो चाहिँ खै के हो?
अँ हो, बक्रेक आयो ल।
बक्रे देवी मन्दिर होइन बक्रे भालुपाट भनेको उता हो, भालुपाट त उता भयो।
अँ बक्रेक मन्दिर पुगियो ल।
तर गाउँघर
अघि किनभने पूजापाठ धेरै हुन्छ नि त रामो।
हाम्रो नेपाल त मन्दिरको धनी हो यार।
अनि मन्दिरै मन्दिरको सहर काठमाडौँ।
काठमाडौँ भयो अरू देशमा छैन
अँ
तर मलेसिया कता कता मलेसिया पाकिस्तानमा त रावणलाई पूजा गर्छ। बक्रे
वा पौबैके समाज।
उता साल रहेछ क्या,
अघि
साल। तर तपाईँको घरतिर साल हुन्छ कि हुन्न?
साल हुन्न नि रामो हाम्रोतिर यार।
साल लास्टले गरुङ्गो काठ हो नि, गरुङ्गो प्लस तपाईँलाई गरौँ यसको काठ पनि बलियो हुन्छ, डेन्जर बलियो हुन्छ।
अँ हो,
यसलाई यो काठ काट्यो भने त के अरे कानुन लाग्छ।
अनि गैर कानुनी हो नि त।
अरू काठभन्दा नि यो अब त तपाईँलाई यो जङ्गलमा त कोही भयङ्कर थियो होला नि, यो चट्टानी भएर त होला नि यति पातलो भएको।
अँ हो
यो काठको त सयौँ वर्ष टिक्छ कि यसको काठको घर पायो भने।
हो।
हाम्रो नेपालमा यति धेरै काठ छन्, यति बढी काट्छ यो हुन्छ साल, तर अलि हुन्छ नि जङ्गलमा सालै बढी छ नि त, साल प्लस पुरै काठ डाँडाको पुरै जङ्गलै सालको
अँ सालको मात्र
पहिले त रोपनी बस्ती होइन, गर्दाखेरि त्यो तपाईँलाई धेरै जसो गाँस हानेर गर्छ क्या, कटानी गरिदिन्थ्यो काटेर।
अँ
अहिले चाहिँ धान बन्द गरिदियो क्या, दुईपल्ट कतिपल्ट खेल्छ, त्यो पनि घाँस काट्नलाई मात्र खोल्छ क्या, यस्तो यो दाउरा काट्नलाई खोलिदिँदैन।
अँ
नभए मान्छेले के गर्यो भने काठ बेचेर धेरै पैसा कमाए, काठ जङ्गल विनाश गरिदियो, त्यही भएर जङ्गलै बन्द गर्छ कि।
हो
कहाँबाट फर्किनुपर्छ, यता गाउँ छैन क्या हो, अब यस्तै हो त, गाउँ छैन। तर यार खेतहरू कति फाँट छन् हेर्नु होइन, त्यो हेर्नु त
अँ के अचम्म लाग्ने छ नि बारी है, यस्तोमा पनि के गाउँ के अरे खेतहरू यार होइन।
बाँझो छ पुरै। ऊ त्यो डाँडो स्याङ्जा होला कि, त्यो डाँडो स्याङ्जा होला कि,
अँ अँ
कहीँ फराकिलो रहेछ भने चक्कर त्यहाँबाट फर्क्यो। माया फुल हटिया भन्ने ठाउँ छ यताबाट
कसम ओइ यति टाढा कसरी हिँड्दै आयो होला नि त्यसरी,
है, जङ्गलै जङ्गल आयो जस्तो छ
अचम्म लाग्यो नि मलाई।
होइन। त्यो त्यही गाडीमा आयो होला कि, त्यो अघि रायाहरू के थियो नि बाँधेको गाडीमा हालेको, त्यो गाडीमा आयो होला क्या।
ए अचम्म लाग्यो, डर लाग्यो यार राम्रो एकछिन मलाई। यो मान्छे है त्यसरी हिँड्दा थियो कि स्याङ्जा पुग्यो, हामी स्याङ्जा पुग्यौँ कि क्या हो? तर ठाउँ चाहिँ बब्बाल लाग्यो कि राम्रो मलाई है।